यो भिडियो धेरै इम्पोर्टेन्ट भिडियो छ। यो भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला। अनि लामा गुरुगण र झिन्दागणहरूलाई चाहिँ सम्पूर्णलाई चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै दुई हात जोड्दै आग्रह गरिरहेको छु। लस्सो फेपु जेटा सिद्धले, म सोनाम तामाङ। र किन मैले यो भिडियो हेर्नु भनेको भन्दा चाहिँ आज चाहिँ मैले महायाना, हिनायाना र वज्रयानाको अनि यसमा मैले केही कुराहरू राखेको छु। र हाम्रो आजकल सामाजिक सञ्चारमा हेर्दाखेरि कहीँ कहीँ कतिजनाले चाहिँ अब यस्तो मन्त्रहरू जप्दै, लात्ताले हिर्काउँदै, अनि टाउकोमा कुच्चोले हिर्काउँदै, को कोले यस्तो झ्याम्टा उल्टापल्टा गरेर बजाउने, के के गर्ने, यो त हाम्रो उहिलेदेखिको नियम थियो भनेर आउने, अनि कतिजनाले चाहिँ भन्ने, अनेक थोकको गर्ने, त्यो आगोको ज्वाला बोकेर पुरा हाहा हुहु गर्दै घरतिर हिँड्ने, यसको नियमहरू पनि छ। यो आगोको ज्वालाहरू बालेर घरतिर डुल्ने यसको नियम छ, तर यसको नियम विधिसित गर्नुपर्छ हामीले। विधि जुन चाहिँ विधान हुन्छ, विधि विधान हुन्छ, हो त्यो विधि विधानसित गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। एकदम बङबङ र बुङबुङ उफ्रिँदै, आफै नै उफ्रिँदै, मान्छेलाई तर्साएर यो गरेर चाहिँ त्यस्तो प्रकारको हुँदैन। र त्यसको लागि चाहिँ मैले यहाँनिर सम्पूर्ण जोडेर चाहिँ मैले यहाँनिर एउटा सानो तपाईँलाई महायाना, हिनायाना, महायाना र वज्रयानाको विषयमा तपाईँलाई म कुरा गर्नेछु। र पहिला चाहिँ म हिनायानाको विषयमा म भन्दैछु, राम्रोसँगले सुनिदिनु होला। हिनायानामा चाहिँ के भनिएको छ भन्दा चाहिँ, अनि हिनायाना अनि थेक्पा मेन्पा भन्छ, थेक्पा मेन्पा हिनायानामा चाहिँ। अब यो थेक्पा मेन्पामा चाहिँ के भनेको छ भन्दा, थेक्पा मेन्पा नि रङनी चिपु थर्पा थोपी लम्दे हिन दे सोसुर बेचेन्दाङ सामतेन्ची न्याङेन थोपरै से भनेर भन्नुभएछ। अनि थेक्पा मेन्पा अनि हिनायानामा चाहिँ अनि राङनी चिपुला थर्पी थोपी लम्दे हिन आफै एक्लै प्राप्त गर्ने एउटा बाटो हो भन्दैछ। अनि बुद्धत्व प्राप्त गर्ने एउटा बाटो हो आफू एक्लैको लागि। आफूले जुन चाहिँ अब मेडिटेसन हामीले बस्छ, ध्यान गरेर बस्ने, मालाहरू जपेर बस्ने, ध्यान गरेर बस्ने, यो चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ हिनायाना। अनि यसमा चाहिँ आफ्नो लागि मात्रै थर्पा केसीहरू पाउने गरिन्छ भनेर चाहिँ अनि यहाँनिर चाहिँ स्पष्ट रूपसँगले भनिदिनु भएको छ। अनि दोस्रो नम्बरमा चाहिँ महायानामा चाहिँ थेक्पा छेम्बो, थेक्पा छेम्बोमा चाहिँ के भन्नुभएको छ? थेक्पा छेम्बो ने सेमचेन थामचेन चाहिँ धेन्दु साङ्गे चाहिँ गोफाङ थोपरै सेम्पी लम्दे हिन भनेर भन्नुभएछ। अनि यो चाहिँ के भनेछ थेक्पा छेम्बोमा चाहिँ, अनि थेक्पा छेम्बो, महायानामा चाहिँ के भन्नुभएको छ? यो चाहिँ अनि आफू र सम्पूर्ण प्राणीहरूलाई चाहिँ है, सम्पूर्ण प्राणीहरूलाई चाहिँ साङ्गे चाहिँ गोफाङ थोपरै सेम्पे लम्दे हिन। यो चाहिँ आफै र आफ्नो प्राणीहरूको लागि चाहिँ, अरूको कल्याण हितको लागि चाहिँ उनीहरू सबैजना साङ्गे थोप्सी होस् अथवा साङ्गेसम्म हामी उसको चाहिँ पुगोस् भनेर चाहिँ यहाँनिर यस्तो प्रकारको बताइदिनु भएको छ। धेर निङ्जे दाङ झाङसु सेम्पी चो हिन। अनि यसमा चाहिँ निङ्जे करुणा झाङसु सेम्पा, हामीले चाहिँ बोधिचित्तको भावनाहरू हो त्यस्तो प्रकारको हामीले चाहिँ मनमा चाहिँ हो त्यस्तो प्रकारको राख्नुपर्छ भन्नुहुन्छ। पहिलो दोस्रो नम्बरमा चाहिँ के आयो हिनायानामा चाहिँ आफै एक्लै हामीले ज्ञान गर्ने, आफै एक्लै सिक्ने। जस्तो तपाईँहरूले अब मानेहरू जप्नुहुन्छ, एक्लै मानेहरू कोठामा जपिराख्नुहुन्छ, माने पद्म, माने पद्म, माने पद्म। यो चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ हिनायाना। अब यो चाहिँ महायानामा चाहिँ के हो? अनि आफूलाई मात्रै पनि नभएर ओम माने पद्म, हे भगवान्, सबै प्राणीहरू राम्रो भइदियोस्, सबै प्राणीहरू जो साङ्गे थोपरै जुर्छ भनेर चाहिँ आफूले चाहिँ प्रार्थनाहरू गर्नेलाई चाहिँ अनि यो चाहिँ हिनायाना।